हेलो एभ्रिवान, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा म्याथ्स टाइम विथ सागर राय। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले क्लास 8 को model question set page number 35 बाट क्वेसन लिएर आएको छु। सो आज मैले क्वेसन नम्बर 9 गर्न गइरहेको छु। सो हामीले युज गरेको सेट बुक भनेको चाहिँ निमा पब्लिकेसनको रहेको छ है। सो हाम्रो क्वेसनमा के भनेको छ भने if angle AGC भनेको 50 डिग्री दिएको छ, GCH भनेको GCH को दिएको छ x plus 10 degree दिएको छ, अनि GHD भनेको y दिएको छ। अब हामीलाई यहाँ सोधेको छ which is the corresponding angle of PGB भनेको छ। PGB कहाँ छ हाम्रो? PGB यो एङ्गलको करेस्पोन्डिङ एङ्गल भनेको हाम्रो के हुन्छ त? GHD हुन्छ है। के हुन्छ? GHD हुन्छ। सो हामीले करेस्पोन्डिङ यसको लेख्दाखेरि चाहिँ के हुन्छ त? एङ्गल GHD भनेर लेख्ने, मतलब y चाहिँ हो हाम्रो। अनि त्यसपछि find the value of x and y भनेको छ। सो x and y निकाल्नको लागि हामीले के गर्न सक्छौँ भने सबभन्दा सुरुमा हेर्नु, यहाँनिर यो AB र CD parallel छ, अनि यहाँनिर हाम्रो AGC अनि GCH यो दुईटा भनेको प्यारलल लाइन छ भने यो अल्टरनेट एङ्गल बनेको हुन्छ। सो सबभन्दा सुरुमा हामीले x plus 10 equals to 50 degree गर्ने अनि रिजनमा बिइङ अल्टरनेट एङ्गल भनेर लेख्ने, अनि x equals to 50 degree minus 10 degree गर्दा कति आयो त? 40 डिग्री आयो। सो x को भ्यालु त हाम्रो आइसक्यो। अब हामीलाई y को भ्यालु निकाल्नु छ र साथै यो ट्रायङ्गल हेरौँ हामीले GCH, यहाँनिर यो दुईटा साइड इक्वल दिएको छ भने हामीले के बुझ्नुपर्छ भने यदि यतापट्टि x plus 10 छ भने यतापट्टि पनि x plus 10 नै हुन्छ। सो हामीले लेख्दा कसरी लेख्ने भने angle GHC equals to angle GCH भनेर लेख्ने, मतलब GHC भनेको यो एङ्गल र GCH भनेको दुईटै एङ्गल के हुन्छ त? इक्वल हुन्छ। कारण के हो भने त base angles of isosceles triangle are equal भनेर बुझिन्छ। अनि त्यसपछि हाम्रो एङ्गल GHC भनेको पनि कति आयो त? GHC भनेको यो कति आयो त हाम्रो? x plus 10 हुन्छ है। कति हुन्छ? x plus 10। अनि x plus 10 भनेको 40 प्लस 10 कति आयो त? 50 डिग्री आयो। अब हामीले यसको भ्यालु निकालिसक्यौँ, यो आयो हाम्रो 50 डिग्री। अब यो 50 डिग्री र y भनेको एउटा स्ट्रेट एङ्गल हो। सो 50 डिग्री प्लस y भनेको कति हुन्छ? 180 हुन्छ। सो अब के गर्ने? Now y plus 50 degree equals to 180 गर्ने। रिजन भनेको हाम्रो बिइङ स्ट्रेट एङ्गल हुन्छ। So y equals to 180 degree minus 50 degree गर्दाखेरि 130 डिग्री आयो है। सो x र y निस्किसक्यो। लास्टमा what is the sum of angle BGH र GHD भनेछ है। What is the angle of BGH र GHD, मतलब यो एङ्गल अनि यो y भएको एङ्गलको सम कति हुन्छ त? यो भनेको हाम्रो को इन्टेरियर एङ्गल हो, भित्रभित्रको एङ्गललाई हाम्रो सम गर्दाखेरि 180 हुन्छ। यदि यो दुईटा लाइन प्यारलल छ अनि यो भित्रभित्रको एङ्गल्सहरूको सम सोधिरहेछ भने त्यो कति हुन्छ? 180 डिग्री हुन्छ। सो हामीले यहाँ सिम्पली लेख्दा हुन्छ angle BGH plus angle GHD is equals to 180 degree। यति गरेपछि हाम्रो यो क्वेसनको फुल सोल्युसन भयो। सो होप यो भिडियो हेरेर तपाईँहरूले अवश्य पनि यस्तो क्वेसनहरू गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागे तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरिदिनु होला। हस् त आजलाई यति नै। See you in the next video. Thank you.